दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। पछिल्लो राजनीतिक परिवर्तनसँगै मुलुकको विकासमा तीन तहका सरकार अर्थात् केन्द्र, प्रदेश र स्थानीय तहको गहन भूमिका रहेको छ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। संविधानको अनुसूचीमा नै उल्लेख भएको केन्द्र, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारको विषयले कहिलेकाहीँ विवाद उत्पन्न हुने गरेको छ। क्षेत्राधिकारको विषयमा यी तीन तहका सरकारको आफ्नै तर्क रहने गरेको छ। प्रदेशले सङ्घीय सरकारका कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकिरहेको दलिल दिने गरेका छन्। यस्तै तर्क स्थानीय सरकारहरूको पनि रहने गरेको छ। आज हामीले संघीय आवाजमा प्रदेश नम्बर 1 मा कानुन निर्माणको अवस्था, सङ्घ र प्रदेश सरकार बीचको टसलको विषयलाई समेट्ने प्रयास गरेका छौँ। हेरौँ यो मुख्य स्टोरीमा।
नेपालको संविधान 2072 को अनुसूची 6 ले प्रदेशलाई 21 र अनुसूची 8 ले स्थानीय तहलाई 22वटा एकल अधिकारको व्यवस्था गरेको छ। त्यस्तै अनुसूची 7 ले 25वटा संघ र प्रदेशको साझा अधिकारको सूचीको स्पष्ट व्यवस्था गरेको छ। त्यस्तै संविधानको अनुसूची 9 मा 15वटा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची उल्लेख गरेको छ। तर क्षेत्राधिकारको विषयलाई लिएर तीन तहका सरकारबीच बेला बेलामा विवाद देखिने गरेको छ। विशेष गरी साझा अधिकारका सूचीको कानून निर्माणका विषयमा प्रदेश र स्थानीय तहले अझै पनि केन्द्रको मुख ताक्नुपर्ने बाध्यता छ। यही विषयले तीन तहका सरकारबीच विवाद निम्त्याउने गरेको छ। संघीय सरकारसँग देखिने गरी विवादमा नतानिएको प्रदेश मध्येमा पर्दछ प्रदेश नम्बर 1। यो प्रदेशले प्रदेश सभाको चौथो अधिवेशनसम्म आइपुग्दा 39वटा विधेयकमाथि दफावार छलफल गरी कानूनको रूप दिएको छ। प्रदेश सभाले गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि, आकस्मिक कोष सञ्चालन कार्यविधि, प्रदेश एफएम रेडियो टेलिभिजन प्रसारण सम्बन्धी विधेयक, अन्तर्प्रदेश बासिन्दा सुरक्षा सम्बन्धमा बनेको विधेयक, सामाजिक विकास संस्था विधेयक, प्रशासनिक कार्यविधि विधेयक, आर्थिक विधेयक, विपद व्यवस्थापन विधेयक, सिंचाई सम्बन्धमा बनेको विधेयक, प्रदेशको कर उठाउने व्यवस्था सम्बन्धी विधेयक, प्रदेश लोकसेवा विधेयक, प्रदेश पर्यटन विधेयक लगायतका कानून निर्माण गरेको छ। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले कानून बनाउने बारे सबै दलले सहयोगी भूमिका खेलेको भन्दै प्रतिपक्षी दलको भूमिका समेत रचनात्मक रहेको बताए।
सत्ता पक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष सबैले कानुन बनाउने सन्दर्भमा, विधेयकहरूलाई छलफल गर्ने सन्दर्भमा उहाँहरूले एकमत भएर अगाडि बढ्नु भएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि कानून बनाउने सम्बन्धमा खासै असहमति नभए पनि कतिपय कानून भावनामा बगेर ल्याएको भन्दै असन्तुष्टि जनाएको छ। कंग्रेस प्रमुख सचेतक केदार कार्कीले विधेयक निर्माणका सवालमा केही त्रुटिहरू देखिएको भन्दै आगामी दिनमा प्रदेश सरकारले त्यसलाई सच्याउनु पर्ने जिकिर गरे।
धेरै जसो कानुनहरू चाहिँ सरकारले इमोसनमा ल्याउने, अपरिपक्व कानुनहरू ल्याउने, विधेयक बनाउँदाखेरि विधेयक बनाउने पूर्णताको विधिहरू प्रयोग नगर्ने भएकोले समितिमा धेरै समय लाग्ने गरेको पनि छ। किनभने समितिमा त्यो कानुनका संविधानसँग मिल्ने नमिल्ने, त्यस पछाडि जनतालाई त्यसले सहजता दिलाउने या असहजता दिलाउने, कानुन भनेको त बढीभन्दा बढी जनतालाई सहजता दिलाउनका लागि हुन्छ, सुशासनका लागि हुन्छ।
प्रदेश सरकारले प्रस्तुत गरेका अधिकांश विधेयकमा प्रदेशसभा सदस्यहरूबीच सहमति कायम भएको थियो भने केही विधेयकका सवालमा भने सांसदहरूले असहमति समेत दर्ता गरेका थिए। प्रदेश लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि समाजवादी पार्टी र संघीय लिम्बुवान मञ्चको असहमति रहेको छ।
तेस्रो अधिवेशनमा संसदमा प्रवेश पाएका प्रदेश सहकारी र विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चौथो अधिवेशनसम्म आउँदा पनि छलफलकै क्रममा रहेको छ। त्यस्तै चालु चौथो अधिवेशनले मात्र 9 विधेयक पारित गरेको छ भने 3वटा ऐन छलफलका लागि समितिमा पठाइएको प्रदेशसभा सचिवालयले जनाएको छ।
स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी चर्चा र विवादमा तानिएको चितवनको भरतपुर महानगरपालिकाले जनअपेक्षा, विकास निर्माण र दीर्घकालीन महत्त्वका विषयमा महत्त्वपूर्ण काम गरेको दाबी गर्ने गरेको छ। नगर कार्यपालिका गठन भएको यी अवधिमा भरतपुर महानगरपालिकाले के कस्ता काम गर्यो, यही विषयमा चितवन ब्युरो प्रमुख अनिल ढकालले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको खण्डमा।
कार्यक्रम संघीय आवाजमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भरतपुर महानगरले निर्वाचनको साथ जति चर्चाका साथ तपाईँको नेतृत्व पायो, त्यस पछाडि महानगरको विकासको पाटोले त्यति उपस्थिति देखाउन सकेन भन्ने कुरा आउँछ नि, यो अवस्था सत्य हो?
यो सत्य होइन, सत्य होइन। किनभने अहिले 2 वर्षको यो अवधिमा भरतपुर महानगरपालिकाले जति पनि विकासको एउटा फड्को मारेको छ, यो सामान्य ढङ्गको विकास छैन कि एउटा अब जनताको भावना चाहना अनुरूपको तीव्र ढङ्गले विकासको फड्को मारेको मैले अनुभूति गरेको छु। सायद महानगरवासी जनताले पनि एकदमै आशावादी छन् र विकासको एउटा तीव्रताका साथ गति अगाडि बढेको छ भन्ने कुराको अनुभूति, त्यो आभास जनतालाई पनि छ।
तपाईँको नेतृत्वमा रहेको टिमले महानगरको विकासका लागि कस्ता किसिमको काम गरेको छ? जस्तो सङ्घीय सरकार, प्रदेश सरकारसँगको समन्वय यहाँहरूको कस्तो छ?
एकदमै राम्रो छ हाम्रो। अब यो राज्यको अग्रगामी पुनर्संरचना, सङ्घीय राज्यको जुन व्यवस्था अनुरूप अहिले देशमा विद्यमान 3 तहका सरकारहरू छन्। 3 तहका सरकारहरूमध्ये जनतासित प्रत्यक्ष अब एउटा सरकार राख्ने र सम्बन्ध र त्यो खालको जनतासँग एकदमै नजिकको एउटा सरकारको रूपमा रहेको स्थानीय सरकार छ, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार। यो 3 तहको सरकारको बिचमा हामीले यहाँबाट स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने भूमिका सक्रियतामा हामीले कति पनि कमी गरेका छौँ भन्ने मलाई महसुस छैन। जति गर्न पर्ने हो हामीले यहाँबाट गर्न सक्ने जति हामी यहीँबाट गरेका छौँ। यहाँबाट गर्न नसकिनेहरू हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि एकदमै पर्याप्त मात्रामा अब बजेट योजना कार्यक्रमहरू लिनलाई हामीले राम्रै सफलता, जो सन्तोषजनक सफलता हामीले हासिल गरेका छौँ भन्ने मलाई महसुस भएको छ।
तर केही महानगरमा यहाँले उल्लेख गरे अनुसारका ठुला आयोजना भनिएका छन्, जस्तो सिटी हल निर्माणका कुरा रहे, बहुद्देशीय भवनका कुराहरू रहे, तर यी ठुला आयोजनाहरू त त्यति गति लिन सकेन।
त्यो हाम्रो कारणले गति नलिएको होइन, हामी धेरै नै चिन्ताका साथ हामी सक्रियता पूर्वक हामी अगाडि बढिराखेका छौँ। एकदमै कहीँ कतै हामी कति पनि सक्रियतामा कमी छैन, हाम्रो सक्रियता छ। त्यो योजनाहरू जति पनि गौरवका आयोजनाहरू हामीले भनेका छौँ, हामीले महानगरीय रिङ रोडको योजना अगाडि सारेका छौँ, महानगरीय सभागृहको योजना अगाडि सारेका छौँ, बहुद्देशीय भवन जो व्यावसायिक भवन भनेर भनेका छौँ। अब यो चाहिँ 6 लेन सडक जो गोन्द्राङदेखि पुलचोकसम्मको सडकलाई 6 लेन बनाउनु, यसको ब्युटिफिकेसन गर्ने भनेका छौँ। अरू थुप्रै लिङ्क रोडहरू, अरू थुप्रै सडकहरूको पनि जुन हामीले कुराहरू आम जनताको बिचमा हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ र अब कार्यान्वयनको दिशामा छ भनेर जसरी हामीले त्यो सूचना सम्प्रेषण गरिराखेका छौँ जनताहरूलाई, ती सबै योजनाहरू कुनै पनि योजना हामीले भनेका जनताको बिचमा गरेका बाचाहरू, त्यो प्रतिबद्धताहरू कुनै पनि मानेमा त्यो चाहिँ कार्यान्वयन नहुने स्थिति छैन। अलिकति प्रक्रियागत झन्झटले गर्दाखेरि केही ढिलाइ भएको छ। यहाँले भन्नुभयो महानगरीय सभागृहको कुरा, यो सभागृहको सबै सकिसक्यो, डिपिआर पनि सकियो, डिजाइनको काम सकियो। अहिले आएर अहिले यो वर्षदेखि फेरि सरकारले, सङ्घीय सरकारले कस्तो नीति चाहिँ अवलम्बन गर्यो भने 25 करोडभन्दा माथिको आयोजनाहरूलाई चाहिँ यो के अरे EIA गर्नुपर्ने त्यो प्रावधान अगाडि सारेकोले गर्दाखेरि डिपिआर सकियो, अब टेन्डरको प्रक्रियामा जाँदाखेरि EIA गर्नुपर्ने, EIA को लागि 1.5-2 महिना लाग्नुपर्ने, त्यो कारणले अलिकति ढिला भएको छ। अब हामी दसैँको लगत्तै शिलान्यास गर्ने ढङ्गले अगाडि बढ्दैछौँ।
जस्तो यो महानगरले चाहिँ ठ्याक्कै अहिले भन्दाखेरि के कुरालाई बढी फोकसमा राखेको छ?
महानगरपालिकामा खास गरेर महानगरपालिका एउटा स्मार्ट सिटी, व्यवस्थित सहर, जस्तो कि भरतपुर देशकै एउटा केन्द्र भागमा छ। देशकै एउटा केन्द्र भागमा हुनुको नाताले यहाँ चाहिँ प्रचुर सम्भावनाहरू छन्, सबै खालका सम्भावनाहरू छन्। हामीले स्मार्ट सिटी बनाउनका लागि, सहरलाई एउटा स्वच्छ सफा हराभरा व्यवस्थित एउटा सहर बनाउनका लागि आवश्यक पूर्वाधारहरूमा का लागि यहाँ कुनै कुराको छैन।
जस्तो यहाँले प्रसङ्ग निकालिहाल्नुभयो यो स्मार्ट सिटीको अवधारणा, यो निर्वाचनको बेलामा पनि निकै चर्चामा छ र Bharatpur smart city smart city भनिन्छ। कस्तो खालको स्मार्ट सिटी हो यो?
एकदमै सबै हिसाबले सुविधा सम्पन्न, एकदमै अब विकास र समृद्धिले पनि एउटा गुणात्मक फड्को मारेको, सुशासनमा पनि एकदमै नमुना, जनताले एकदमै प्रत्यक्ष अनुभूति गर्न पाउन् कि यस्तो खालको शासन व्यवस्था हामीले खोजेका हौँ, जनताले चाहेको हो भन्ने कुराको अनुभूति होस् भन्ने हिसाबले पनि हो।
त्यो सँगै विकासका पूर्वाधारका पनि जोडिन्छ होला यसमा।
पूर्वाधार पक्कै पनि जोडिन्छ। पूर्वाधारको कुरा गर्दाखेरि जस्तो अहिले यहाँलाई म जानकारी गराउन चाहन्छु, महानगरपालिका जस्तो अघि मैले भने एउटा इलेक्ट्रिक शवदाह गृह काठमाडौँ पछाडिको पहिलो भरतपुरमा अहिले हामीले त्यो निर्माणाधीन अवस्थामा छ। त्यसै गरी हामीले यो बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गर्ने भनेका छौँ, त्यो पनि भ्यालीपछि पहिलो भरतपुरमै हामीले अस्ति अब त यहाँले न्युजमा पनि सुन्नुभयो होला, हामीले त्यो चाहिँ यो एडिबी र यो नर्वे सरकारको एउटा अनुदान सहयोगमा महानगरपालिकामा त्यो योजना अब अगाडि बढ्दैछ। हामीले महानगरपालिकामा स्मार्ट सिटी को एउटा योजना अन्तर्गत स्मार्ट स्ट्रिट लाइट भनेर चाहिँ बिजुली सडक बत्तीहरूलाई महानगरभरिको डिपिआरको काम सकिएको छ। हामीले यसरी सोलो डोलो विकास होइन कि एउटा व्यवस्थित विकासको खाकालाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढिराखेका छौँ।
यी सबै कुराहरू जोडिँदाखेरि बजेटका कुरा मुख्य चासोका बीच हेरिएको छ। केन्द्रीय बजेटका अलावा पनि जस्तो महानगरले गर्ने बजेट अहिले प्रस्तुत गर्दाखेरि 3.5 अर्ब जतिको प्रस्तुत गर्नुभएको छ यहाँहरूले, तर अरू महानगरको हेरिकन त भरतपुर महानगरको त बजेट कम देखियो।
हजुर,
यसले स्मार्ट सिटीका अवधारणा या यहाँले भनेका जति यहाँका विकासका काम छन् यसले कतै असर पार्ने या कम देखिएको होइन यसका लागि?
होइन, ठिकै हो कि भरतपुर महानगरपालिकाको आफ्नो आन्तरिक आम्दानीमा केही कमी छ, किनभने यहाँ ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू छैन। व्यावसायिक हिसाबले पनि अब अहिले नै त्यति धेरै एउटा प्रचुर सम्भावना र केन्द्र बनेको अवस्था पनि छैन। आन्तरिक आयमा केही कमी छ, म यो मान्छु। तर अब जस्तो काठमाडौँ, ललितपुर र पोखरा त उहाँहरूको आन्तरिक आम्दानी बढी नै छ, त्यसकारण उहाँहरूको बजेटको दायरा अलि ठुलै छ। तर अरू महानगरपालिकामा के छ भने कतिपय एडिबीबाट चाहिँ सञ्चालित आयोजनाहरूलाई पनि त्यहाँ जोड्दाखेरि बजेटको भोल्युम धेरै देखिएको छ। भरतपुरमा त्यस्तो खालको अब महानगरपालिकाको भन्दा छुट्टै खालको अब चाहिँ आयोजनाहरू अगाडि बढेको छैन। यसर्थ बजेटको भोल्युम सानो देखिएको हो भन्ने मलाई लाग्छ। म के भन्छु भने हाम्रो यहाँको महानगरीय बजेटको भोल्युम सानो भए तापनि हामीले प्रदेश सरकार, केन्द्र सरकारसँग एकदमै राम्रो समन्वय गरेर सक्रियता र पहलकदमीका साथ जति पनि आयोजनाहरू, योजना, कार्यक्रमहरू र बजेट हामीले लिन सफल भएका छौँ। त्यो चाहिँ अब मलाई लाग्छ अरू महानगरपालिकाभन्दा
त्यो सपोर्ट छ यहाँहरूलाई।
यो हिसाबले हामी कम छैनौँ।
गाईघाटदेखि गोलाघाटसम्मको भाग महानगरमा पर्छ। यो बिचमा हेर्ने हो भने गरिबहरू पनि त्यत्तिकै छन्। ती गरिब र पिछडिएका बस्तीले महानगरवासी भएको गर्व गर्न पाउँछन्?
त्यो खालको समुदायलाई लक्षित गरेर हामीले एउटा गौरवको आयोजना भनेर चाहिँ महानगरपालिकाले विगत वर्षमा पनि र यो वर्ष पनि हामीले निरन्तरता दिएका छौँ। महिलासँग मेयर, जोखिममा परेका समुदायसँग मेयर भन्ने कार्यक्रम एउटा गौरवको कार्यक्रम हामीले अगाडि सारेका छौँ। विगत वर्ष पनि र यो वर्ष पनि निरन्तरतामा छ। यसर्थ यी सबै कार्यक्रमहरू पनि हामीले लक्षित समुदायलाई नै हामीले चाहिँ टार्गेट गरेर चाहिँ यो योजनाहरू अगाडि बढाएको हुँदाखेरि त्यो समुदायलाई पनि हामीले विशेष प्राथमिकतामा राखेका छौँ र बजेट कार्यक्रमहरू पनि अगाडि सारेका छौँ।
अलिकति चर्चा गरौँ कि महानगरले गौरवका साथ लिएको एउटा आयोजना बढी चर्चा पनि छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो बिचमा पनि केही वातावरण धमिलिएको जस्तो देखियो। यो निर्माणमा केही विचलन देखिरहँदाखेरि यसले समयमै पूर्णता पाउला कि नपाउला भन्ने धेरैलाई जिज्ञासा पनि छ,
हजुर, गौतम बुद्ध क्रिकेट रङ्गशाला जो हामीले घोषणा गऱ्यौँ देशको राजधानी काठमाडौँमा, हामीले सभागृहमा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अब सम्पूर्ण पार्टीका शीर्षस्थ नेतृत्वहरूको बिचमा सिङ्गो अब देशवासी, अब खेलाडीहरू, सबै युवाहरूको उपस्थितिमा, चितवनवासी जनताहरूको पनि उपस्थितिमा हामीले घोषणा सभा त्यहाँ द्विपक्षीय सम्झौता हामीले गऱ्यौँ धुर्मुसुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको बिचमा। र 6 महिना भदौभित्र हामीले डिपिआर सक्ने, डिपिआर सकेको 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेर जुन लक्ष्य लिएका थियौँ त्यो अनुरूप अलिकति कामले गति नलिएको कुरा पक्कै हो। म जनताको बिचमा यो कुरा होइन, मतलब वास्तविक कुरा जनताको बिचमा हामीले राखिदिनुपर्छ। जे हामीले त्यति बेला लक्ष्य लिएको हो र योजना फस्किएको हो जनताको बिचमा, त्यो अनुसार अगाडि बढ्न सकेको छैन। तर पनि हाम्रो लागि त्यो चुनौतीपूर्ण छ, जसरी पनि गर्नै पर्छ, त्यो आयोजनालाई सम्पन्न गर्नै पर्छ। मैले पटक पटक पनि भन्ने गरेको छु, पटक पटक भन्ने पनि गरेको छु कि जसरी हो जुन सम्झौता अनुरूप हामी अगाडि बढ्न खोजेका छौँ त्यसरी नै बन्नुपर्छ, त्यसरी नै बन्नुपर्छ।
तर कसरी पूर्णता पाउला भन्ने कुराहरू
चितवन जिल्लामा यत्रो ठुलो आयोजना अगाडि बढिराखेको छ भने चितवन जिल्लावासी पहिला चाहिँ यहाँ चाहिँ तात्नु पर्यो, यहाँ अलि सक्रिय हुनु पर्यो। यहाँको वातावरणले यहाँ वातावरण बनेपछि, त्यो खालको माहौल बनेपछि राष्ट्रिय माहौल बन्छ, राष्ट्रिय माहौल बन्यो भने अन्तर्राष्ट्रिय माहौल बन्छ।
तापके ताप्नु पर्यो, समयमै सम्पन्न हुन्छ।
समयमा त जो पहिला सम्झौता भएको हो त्यो अनुरूप त अगाडि बढ्न सकेको खण्डमा समयमा सम्पन्न हुन्छ। यदि त्यो अनुरूप अगाडि बढ्न सकेन भने, केही बाधा अडचन अवरोधहरू आइपर्यो भनेर समयमा सम्पन्न हुने स्थिति बनेन भने सरकारले अर्को प्रक्रियाबाट अगाडि बढेर जाँदाखेरि सरकारले पनि जति सक्दो छिटो यसलाई सम्पन्न गर्ने ढङ्गले अगाडि बढ्छ।
अन्त्यमा यो यत्रो ठुलो महानगरको नेतृत्व सम्हाल्नका लागि कतिको गाह्रो छ?
एकदमै चुनौती छ, किन मैले अघि पनि भने स्थानीय सरकार हो, जनतासँग एकदमै प्रत्यक्ष यो सम्बन्ध र सरकार राख्छ। यसले जनताका यावत समस्याहरू, डे टु डेका समस्याहरू, सामान्यभन्दा सामान्यदेखि ठुला ठुला समस्याहरू, आवश्यकताहरू पनि यहीँ ठोक्किने रहेछ। जनताहरू एकदम सहज पहुँच के, जनताको एकदमै सहज पहुँच के, सिंहदरबारको अधिकार जनताको घर आँगनमा भन्दै गर्दाखेरि वास्तवमा जनताको एकदमै नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार, त्यस कारणले गर्दाखेरि चुनौती धेरै छन् पनि हो, गुनासो पनि छ पक्कै।
त्यो सँगै गुनासो पनि छ। फेरि
सबै आवश्यकताहरू जनताका हरेक आवश्यकताहरूलाई हामीले अब एकदमै सजिलै पुरा गर्न, अब समयमै पुरा गर्न नसकिने हुन्छ। हामीसँग सीमित साधन स्रोतहरू हुनुको कारणले गर्दाखेरि पनि जनताको आवश्यकतालाई हामीले समयमै सम्पन्न गर्न नसक्ने स्थितिहरू छ। जे जति जनताको बिचमा गरेका बाचाहरूलाई हामी पुरा गरिछाड्छौँ। म यसमा पुरै यसमा चाहिँ अब आत्मविश्वासका साथ भन्छु कि यी कामहरूलाई अगाडि बढाउनलाई हामीलाई कुनै कठिनाइ छैन।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आउँदै गरेको नेपाल भ्रमण वर्षलाई थोरै सही केही मात्रामा भए पनि सहयोग पुग्ने अपेक्षाका साथ हामीले देशका विभिन्न क्षेत्रमा रहेका पर्यटकीय गन्तव्य स्थलहरूको बारेमा जानकारी दिँदै आएका छौँ। नेपालको पूर्वी क्षेत्रको भ्यू टावरको रूपमा लिने गरिएको धनकुटाको रमणीय स्थल भेडेटारको पर्यटकीय अवस्था र थप सम्भावनाको खोजी आज हाम्रो रोजाइमा परेको छ। कस्तो छ त छिनछिनमै बादलसँग लुकामारी खेल्ने सुन्दर भेडेटार, हेरौँ यो रिपोर्टमा।
सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित प्रदेश नम्बर 1 को एक प्रमुख पर्यटकीय गन्तव्य भेडेटार पहाडी र हिमाली भेगको सुन्दरता हेर्ने एक भ्यू पोइन्ट समेत हो। समुद्री सतहबाट 1420 मिटरको उचाइमा अवस्थित सुन्दर भेडेटारको मुख्य विशेषता भनेकै घाम र बादलको लुकामारी हो। पहाडको टुप्पोमा अवस्थित भेडेटार तराईको गर्मीबाट बच्न चिसो वातावरण भएको रमणीय स्थानको रूपमा पनि चर्चित छ। भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट, जहाँबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराईका फाँटहरूका साथै मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिमशृङ्खलाहरू एकै पटक हेर्न सकिन्छ। उच्च पहाडमा रहेकाले बाह्रै मास चिसो हावा बहने हुँदा यहाँ गर्मी मौसममा शीतल हावा खान र जाडोयाममा पिकनिकका लागि आउने मानिसहरूको भिड नै लाग्ने गर्दछ। यातायात, सञ्चार, होटल तथा रेस्टुरेन्टको राम्रो सुविधा हुँदा भेडेटार पर्यटकीय स्थलको रूपमा आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख रोजाइमा समेत पर्ने गरेको छ। भ्रमण वर्ष 2020 का लागि भेडेटार पूर्वी नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य स्थल हुनेमा दुई मत नहोला। तर भ्रमण वर्ष 2020लाई लक्षित गरी सरकारी स्तरबाट भेडेटारमा कुनै विशेष कार्यक्रमको योजना नराखेको भन्दै यहाँका पर्यटन तथा होटल व्यवसायको गुनासो छ। भेडेटारको पूर्वाधार विकासका साथै भ्रमण वर्षमा थप प्रचार प्रसार आवश्यक पर्ने हुनाले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने उनीहरूको भनाइ छ।
स्थानीय सरकारले चाहिँ अलिकति ढिला सुस्ती गरेको हो कि भन्ने हामीलाई लागिरहेको छ। जातलाई भन्दा हातलाई हतार भने जस्तो उहाँहरूले यत्रो सरकारले गर्दा गर्दै अब यत्रो चाहिँ पर्यटन भित्र्याउने भन्दा भन्दै उहाँहरूले त हामीसँग सहकार्य गर्नुपर्ने हो, तर यसमा अलिकति उहाँहरूले हामीसँग पनि अब यहाँका स्थानीय चाहिँ व्यवसायी, यहाँका बुद्धिजीवीहरूसँग अलिक कम चासो गरेको हो कि अलिकति वातावरण नबनाएको हो कि जस्तो महसुस लागिरहेछ।
भेडेटार आसपासको पर्यटकीय क्षेत्र विकासका लागि सम्भाव्य गन्तव्यको पहिचान व्यवसायीले गरेका छन्। छिमेकी मुलुक भारतसँगको सीमा नजिक भएको हुँदा यस क्षेत्रको प्रचार र प्रवर्धनमा सरकारी पक्षको सहयोगको खाँचो रहेको व्यवसायीहरू बताउँछन्। पर्यटकीय क्षेत्रमा बढीभन्दा बढी पर्यटक भित्र्याउनका लागि तिनै तहका सरकारको सहयोग अपरिहार्य रहेको उनीहरूको बुझाइ छ।
प्रदेश एकै नै पर्यटनलाई चाहिँ साँच्चीकै एउटा चाहिँ राम्रो बनाउने हो र यहाँको पर्यटन क्षेत्रको चाहिँ विकास गर्ने हो र यहाँ चाहिँ नेपालभरि आउने आन्तरिक बाहिरी पर्यटकहरूलाई प्रदेश नम्बर 1 मा चाहिँ कसरी अगाडि बढी चाहिँ ल्याउन सकिन्छ भन्ने कुरामा विशेष गरी प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ यसमा हातेमाले गर्नुपर्ने अवस्था मैले देख्छु।
प्राय चिसो हुने भेडेटारको मौसम छिनभरमै बदलिन्छ, जुन भेडेटारको विशेषता नै हो। एकैछिनमा हुस्सुले ढाक्ने र एकैछिनमा झलमल्ल घाम लाग्दछ। यही मौसमको लुकामारीलाई नजिकबाट अनुभव गर्न पर्यटकहरू भेडेटार पुग्ने गर्दछन्। वर्षेनी नेपाली र भारतीय पर्यटकको संख्यामा वृद्धि हुन थालेपछि यहाँ नयाँ नयाँ होटल, रेस्टुरेन्टको संख्या पनि थपिने क्रममा छन्। सिजनमा दैनिक 3000 जनासम्म पर्यटक भेडेटार पुग्ने गरेका छन्। प्राय छिमेकी मुलुक भारतको बिहार, पश्चिम बंगालका साथै आन्तरिक पर्यटकको रोजाइमा भेडेटार पर्ने गरेको छ। पूर्वका धरान, धनकुटा, इटहरी र विराटनगर लगायतका अन्य जिल्लाका बासिन्दाहरूको रमणीय पर्यटकीय स्थलमा भेडेटार प्रमुख गन्तव्यकै रूपमा विकास भएको छ। पूर्वी नेपालमा भेडेटारको चर्चा हुने गरे पनि पश्चिम नेपालमा अझै यहाँको चर्चा हुन सकेको छैन। तसर्थ आगामी दिनमा भेडेटारको प्रचार प्रसारमा स्थानीय, प्रदेश र केन्द्रीय सरकारले पनि विशेष पहल लिन आवश्यक छ।
भिजिट वर्ष 2020 को लक्ष्य पुरा गर्नका लागि पूर्वकै प्रमुख पर्यटकीय गन्तव्य स्थल भेडेटारका व्यवसायीहरूले कुनै पनि सरकारी तर्फबाट अहिलेसम्म औपचारिक अन्तर्क्रिया कार्यक्रम नगरेको गुनासो गरेका छन्। सरकारी लक्ष्य पुरा गर्नका लागि आफू हरदम तत्पर रहेका यहाँका व्यवसायीहरूले कहिले सरकारी पक्षहरू आउलान् र उक्त लक्ष्य पुरा गर्नका लागि आफूले भर मजबुत सहयोग गरौँला भनेर पर्खिरहेका छन्। मिलन बिछोड, भेडेटार।
कार्यक्रममा हामीले प्रदेश तथा स्थानीय स्तरमा हुने सकारात्मक कार्यलाई प्रोत्साहन गर्नुका साथै कमी कमजोरी र अनियमितताका माथि प्रश्न पनि गरिरहेका छौँ। आज हामीले झापाको बिर्तामोड नगरपालिका र हल्दीबारी गाउँपालिकाले विकास निर्माणका साथै शिक्षा र कृषि क्षेत्रमा गरिरहेका काम कारबाहीहरूलाई स्थान दिएका छौँ। हेरौँ यी रिपोर्टमा।
झापाको बिर्तामोड नगरपालिकाले नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा आचरण सचेतना शिक्षा लागू गरेको छ। आधारभूत तहको पाठ्यक्रम संरचनामा नैतिक शिक्षाको अभाव खड्किरहेका बेला नगरपालिकाले समुदायमा आधारित जीवन उपयोगी शिक्षाका लागि आफ्नै पाठ्यक्रम निर्माण गरी विद्यालयहरूमा लागू गरेको हो। पहिलो चरणमा कक्षा 3 र 4 का विद्यार्थीलाई आचरण सचेतना शिक्षा पढाइँदैछ भने आगामी शैक्षिक सत्रदेखि माथिल्लो कक्षामा समेत लागू गर्ने तयारी गरिएको छ।
मान्छेको जीवनमा चाहिने आवश्यक सबै चिजहरू र एउटा मर्यादित समाज निर्माण गर्नका लागि अबका भविष्यका कर्णधारहरूले चाहिँ सानै उमेरदेखि उहाँहरूको खाली दिमागमा ती कुराहरूको, ती संस्कारहरूको विकास होस् र भोलिका कर्णधारहरू चाहिँ एउटा मर्यादित समाज निर्माण गर्ने ठाउँमा पुगेर चाहिँ त्यो खालको उत्पादन होस् भन्ने हिसाबले चाहिँ त्यो शिक्षा चाहिँ आचरण शिक्षा निकालिएको छ।
आचरण शिक्षाले बालबालिकालाई सुयोग्य नागरिक बन्न प्रेरित गर्ने भएकाले बिर्तामोड नगरपालिकाको आचरण शिक्षाको अवधारणा प्रशंसनीय रहेको सरोकारवालाको भनाइ छ।
सानो बच्चाहरूलाई कक्षा 3-4 देखिकै बच्चाहरूलाई आचरण शिक्षा हामीले सिकाउँदै गयौँ भने भोलि त्यो एउटा असल, दक्ष र सामाजिक मूल्य र मान्यता बोक्न सक्ने बालक उत्पादन हुन सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पुस्तकमा आदर्शमान, सहकार्य र सहयोग, स्थानीय जनजाति र वेशभूषा, लोक संस्कृति, वातावरण, नेतृत्व विकास, ट्राफिक व्यवस्थापन, मातृभाषा लगायतका विषयवस्तु समेटिएका छन्। बिर्तामोड नगर क्षेत्रभित्रका 18वटा सरकारी र 54वटा संस्थागत विद्यालयलाई पुस्तक हस्तान्तरण गर्ने तयारी भएको छ। झापाको बिर्तामोड नगरपालिकाले युवा लक्षित स्वरोजगारका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। नगरपालिकाले पशुपालन र कृषि क्षेत्रमा अनुदान दिएर युवाहरूलाई आत्मनिर्भरताका लागि प्रेरित गरिरहेको छ।
नगरपालिकाले हामीलाई सपोर्ट राम्रैसँग गरेको छ। अब गए सालमा त्यो हाम्रो यो 2,50,000 रुपियाँ नै हामीलाई अनुदान दियो होइन। अनि अरू मैले 2,50,000 रुपियाँ थपेर एउटा यो गाईको चाहिँ एउटा घाँस काट्ने यो साइलो पेट भन्छ, साइलेस बनाउनु त्यो बनाएँ। त्यस्तै गरेर यो गाई गोठलाई सुधार गरेँ, गाईहरू पनि थपेँ होइन। यस्तो आदि आदि कामहरू गरियो। र अब त्यस्तै गरेर कृषि सामग्रीहरू पनि लगभग 40,000 जतिको सामानहरू दियो। जस्तो यो नगर जैविक विषादी बनाउने ड्रम यहाँ हाम्रो अगाडि छ, अनि टनेलको प्लास्टिक दियो। त्यस्तै गरेर चाहिँ नि हामीलाई बेला बेला तालिममा बोलाउँछ।
साझेदारीमा सञ्चालन भइरहेका युवा लक्षित कार्यक्रम मार्फत स्थानीय युवाले आफूलाई सफल किसानका रूपमा स्थापित गर्दै लगेका छन्। कृषि उत्पादनलाई विषादी रहित बनाउँदै अर्ग्यानिक खेतीतर्फ कृषकलाई आकर्षित गर्ने नगरपालिकाको मुख्य उद्देश्य रहेको छ। न्यूनतम 10 कट्ठादेखि अधिकतम 25 बिघा जग्गामा किसानले हाइटेक प्रविधि मार्फत बेर्ना उत्पादनका साथै तरकारी खेती गरिरहेका छन्।
किसानहरूलाई चाहिँ समस्या भएर हामीले चाहिँ त्यो धान काट्ने मिसिनहरू प्रोभाइड गरिराखेका छौँ, मकै छोडाउने मिसिनहरू गरिरहेका छौँ। अनि त्यो सानो खालको 4 बिघाको समूहलाई चाहिँ हामीले त्यो सानो सानो खालको टेलर ट्र्याक्टरहरू हामीले प्रोभाइड गरेका छौँ। अनि यो सागसब्जीको बिरुवा उत्पादन गर्नका निमित्त हामीले ग्रिन टनेलहरू, ठुलो ठुलो टनेलहरू हामीले ठाउँ ठाउँमा चाहिँ त्यो समूहहरू बनाएर त्यो ग्रिन टनेलबाट चाहिँ त्यो सब्जीको बिरुवाहरू उत्पादन गर्ने कामहरू गरेका छौँ।
कृषिलाई यान्त्रिकरण गर्ने कार्यक्रम अन्तर्गत किसानलाई नगरपालिकाले मेसिनरी औजार उपलब्ध गराएको हो। नगरपालिकाभित्रका कृषक समूहलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले यी उपकरण हस्तान्तरण गरिएको बिर्तामोड नगरपालिकाको कार्यालयले जनाएको छ। झापाको हल्दीबारी गाउँपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि स्थानीय बेलागढी सामुदायिक वनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने प्रक्रिया अघि बढाएको छ। जनसङ्ख्या र आमदानीका आधारमा झापाको सबैभन्दा सानो हल्दीबारी गाउँपालिकाले प्रदेश नम्बर 1 सरकारको सहयोगमा नयाँ पर्यटकीय गन्तव्यको विकास गर्न लागेको हो। हल्दीबारीको दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि भन्ने दीर्घकालीन लक्ष्यका साथ पर्यटकीय क्षेत्र विकासको अवधारणा अघि सारिएको गाउँपालिकाले जनाएको छ। बेलागढी सामुदायिक वनको हाताभित्र लोकतान्त्रिक शहीद स्मृति पार्कको पनि निर्माण कार्य अघि बढाइएको छ।
हामीले चाहिँ आफ्नो स्रोत साधन र प्रदेशको चाहिँ मिलाएर हामीले त्योभन्दा अगाडि करिब करिब 1 करोड 30 लाख रुपियाँको चाहिँ हामीले अहिले यी पुलहरू, यी सोलरहरू, यी सबै गरेर त्यो गरेका छौँ। त्यहाँदेखि पछाडि हामीले चाहिँ करिब करिब 5 करोड समथिङको चाहिँ हामीले ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ र अहिले पहिलो चरणको कार्यमा चाहिँ यो कामहरू भइरहेछ।
बहुवर्षीय योजना अन्तर्गत 5 करोड रुपैयाँमा पार्क बनाउन लागि हो। अहिले सोलर बत्ती जडान गर्नुका साथै भ्यू टावर सहितको 5 तली सुविधा सम्पन्न भवन निर्माण गर्ने तयारी समेत भइरहेको छ। भवनभित्र 1000 जना अट्ने सभाहल, जातीय संग्रहालय बनाउने तयारी छ। सामुदायिक वन हाताभित्रको सिमसार क्षेत्रमा पोखरी निर्माण गरिएको छ। पोखरीमा बोटिङको व्यवस्था र नजिकै चिल्ड्रेन पार्क पनि बनाइने गाउँपालिकाको योजना छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।
It's an AP1 presentation.